गुणस्तरयुक्त हेलमेट दुईटैलाई लाउनुपर्छ भनेर हामीले यातायात व्यवस्था ऐनमा राख्नुपर्छ भनेर पठाएका छौँ र त्यो पनि गुणस्तर तथा नापतौल विभागले आइएसओ मान्यता प्राप्त हेलमेटहरू प्रयोग गर्नुपर्छ भनेर हामीले राखेका छौँ। उहाँहरूको मापदण्ड पुरा हुने बित्तिकै हामी यो अभियान पनि सुरु गर्छौँ। मलाई लाग्छ यसले पनि केही दुर्घटनाहरूको सङ्ख्यामा कम हुनेछ। जियोग्राफिकल इन्फर्मेसन सिस्टमको माध्यमबाट यो एप्लिकेसन पनि असारभित्रै तयार हुँदैछ। 7-7.5 लाख रुपियाँमा कन्ट्र्याक्ट हामीले दिएका छौँ। यो एप्लिकेसन तयार भइसकेपछि हाम्रो कमान्ड सेन्टरले दिनभरि प्रत्येक समयमा भएको 15-15 मिनटमा, 10-10 मिनटमा भएका सम्पूर्ण गतिविधिलाई अपडेट गर्छ यो एप्लिकेसनमा। यहाँहरूले यो एप्लिकेसन डाउनलोड आफ्नो मोबाइलमा गर्नुभयो भने त्यो मोबाइलमा अहिले कहाँ जाम भएको छ, कहाँ खाडल छ, कहाँ जुलुस छ, कहाँ सडक केन्द्रित कार्यक्रमहरू छ, कहाँ ट्राफिक प्रहरीले वान वे बनाएको छ, कहाँ ट्राफिक प्रहरीले अहिले बन्द गरेर डाइभर्सन गरेको छ भन्ने कुराको जानकारी सम्पूर्ण आम सर्वसाधारणले पाउनुहुनेछ। अनलाइन पेमेन्ट सिस्टम सुरु गर्छौँ। यो असारको यो ई चलान सकिने बित्तिकै अनलाइन पेमेन्ट गरेर हामी घरबाटै पनि पैसा तिरेर नजिकको जुन ठाउँमा हाम्रो ट्राफिक रुल भायोलेसन भयो त्यही केटाबाट लिने प्रविधि पनि हामी चाँडै सुरु गर्दैछौँ। ट्राफिक व्यवस्थापनमा ट्राफिक लाइटको प्रयोगहरूको व्यापकता गर्ने एउटा हाम्रो आगामी योजना छ। अहिले मिरर र साइड लाइटहरू प्रयोग नगर्ने, रातिको समयमा हाई बिम नगर्ने, यसका कारण दुर्घटना भएको तथ्याङ्कले देखायो र यसलाई पनि हामीले कार्ययोजनामा राख्यौँ।